ल गाइस हेर्नुहोस् है,
लोकल कुखुराहरू गाई किन्न आएका छन्। अब हामीहरू
उहाँ उसको छोरा भएको छ, छोराको लागि।
तिम्रो चाहिँ
छोरी
रातो टिसर्ट लाउनेको छोरी, ए निलो टिसर्ट लाउनेको छोरा जन्मेछ गाइस। उहाँहरू चाहिँ सुत्केरीलाई खुवाउने भाले किन्न आउनु भएको छ।
आउँछौँ हामी हेर्न।
हेर्नुहोस्,
सुत्केरीको नाउँ परेर भाले किन्न टाउको हामी खाने।
अन्डा खाने झोलहरू सुत्केरीलाई दिने।
मनपर्ने छ नि।
गाह्रो छ।
ल हेर्नुहोस् है, हामी यतिखेर चाहिँ ठ्याक्क लोकल कुखुराको फार्ममा आइराखेका छौँ। हाम्रो दुईजना भाइहरू आउनु भएको छ।
नाइ, तिनी बाहिरका बेच्ने हो नि, त्यहाँ भित्रका मात्र। यिनी कुखुरा अन्डा पार्न नखान्, तिनको लागि ब्रिड राखेको।
सबै बैलहरू यिनीहरू सबै यिनीहरू के लोकल हुन्?
ब्रिड राखेको हो क्या, बाहिर छोडेको होला चल्ला बनाउने भनेर।
ए
अनि त्यो चाहिँ बेच्ने भएर त्यहीँ भित्र पुग्यो।
ल हेर्नुहोस् है
पक्का
ए, त्यता अन्डा छ है।
बाबु, छोरा जलाटा नजलाटा,
तर
अन्डा त जता फालिदिन्छन् क्या।
आज ऊ गर्न
अन्डा फुल्याउने गाह्रो
ए बेच्ने चाहिँ भित्रको है। ओहो
चल्ला ढिलो भयो, अन्डा भित्र पारेर।
ल गाइस हेर्नुहोस् है, लोकल ल ल उता उता आउँदै अलिकति ल भन है।
हेलो गाई, म यहाँ भित्र उसमा फर्ममा पसिसकेँ गाई। ल कुखुराको फारम यो हजुर के नै।
ल एउटा समात यहाँ लग्ने हो,
उहाँ भाइको चाहिँ आज छोरो जन्मेको हिजो, अनि चाहिँ अहिले चाहिँ ऊ कुखुरा लिन आएको सुत्केरीलाई झोल खुवाउनको लागि।
ऊ त्यो रातो समात हो, त्यही त्यो कि त्यही पोल्लो हो, त्यही पोल्लो हो, ती दुईवटा मध्ये जौना समात समात
हेर्नुहोस् है, यतिखेर हामी भैरवस्थानमा छौँ।
बिस्तारै गर्ने, बिस्तारै बिस्तारै डराउँछन् त कुखुरा।
के
तपाईँ जानु क्या छोरोभित्र, तिमीलाई आउनु न। ओइ तिमी यता आऊ के।
लोकल हुन्।
हेर्नुहोस् है, हामी चाहिँ ऊ भाइको चाहिँ छोरी भएको छ 2 दिन भयो, उसको चाहिँ छोरो भएको भाले किन्न आएको हामी है।
आजा आजा
ऊ यहाँ कालीकोटको डन पनि आइरहेछ यहाँ एउटा कुखुरा हेर्नलाई।
ए धुलो नउडाउन यार,
यता यहाँ यस्तो फर्ममा आइसक्यो, धुलो उठ्छ नि हावा।
सामने सोध्नु देऊ क्या सामनेलाई।
बिस्तारै छोको न, त्यसै हत्ता त्यही यही गरी छोको।
अँ उहाँले सोध्नुहुन्छ आफै न।
पुरा यहाँ भागिरहेको छ कहाँ छ?
बानी तिम्रो त्यो जग्गा देखेर डराइहाले।
कुन बाले छोप्नु?
यही
ओ ल अरू पनि हेर न।
कति केजीको लाने भन्नु त?
कति के हेर्नु
ल हो त्यही जोखा त्यही लगा।
कसरी गर,
यो 2 केजी धन्न धन्न पुग्ला।
कति रुपियाँ केजी र?
900 रुपियाँ केजी हो।
त्यो लोकल हो होइन होला।
प्योर लोकल हो, प्योर लोकलै भनेर बेचेको क्या। अब तपाईँले होइन होला भने नै होइन, हाम्रो घर।
हजुर घर यतै हो कि कुन ठाउँमा हो?
हाम्रो घर छ। म
अछाम। ए हेर्नुहोस् है,
अरू पनि हेर, त्यो चित्त बुझाएको
ल हेर्नुहोस् है, हामी यतिखेर लोकल कुखुराको फार्ममा छौँ। चट्ट पारेर
हिँड्न हुने कति रातो भयो त्यो वाला।
हेर्नुहोस् है, कुखुराको फार्म वीरेन्द्रनगर सुर्खेत भैरवस्थानमा।
पकाउँदाखेरि त्यहीमा हालिदिने, 2 पिस पनि हालिदिने, 2-3 पिस हालिदिने, त्यसै जसरी खाना।
ल हेर्नुहोस् है, हामी चाहिँ लोकल कुखुराको फार्ममा छौँ यतिखेर। ल हेर्नुहोस्, पैसाको गड्डी निकालिसके भाइले।
कतिको 2000
बाबु यहाँ आऊ भन्छ त्यहाँ नत्र।
1800।
ए छोरो नलाटा,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
छोरो भए खुसियालीमा हेर्नुहोस् भाइले पैसाको बिटो गर्दैछन् है गाइस।
के डिस्काउन्ट हुन्छ कि?
ल हेर्नुहोस् है, वीरेन्द्रनगर सुर्खेतमा
कति लोकल अन्डा?
700 रुपियाँ,
700 रुपियाँ।
7.5मा बेचेको थिएँ नि।
लोकल कुखुरा चाहियो भने गाइस सम्पर्क गर्नु होला, यहाँ फार्म रहेछ।
पल्ला आउनु त अब राखेको
म थाहै नै भएको यता यार।
ल यो बाले अब अहिलेलाई यो बाले
अलि हाल्नु
आजलाई चाहिँ एउटा भाले किन्यो हामीले, अब अर्को दिनको लागि अर्को भाले किन्ने है र भोलि आउने
लोकल खाएको चाहिँ हाल्नु
होइन म त भोलि।
अब तेरो बाउ
ल
यी बाहिरका थिए के
अन्डा पार्ने होइन चल्लाहरूको लागि यहाँ व्यवस्था रहेछ।
भाले त बाहिर खाएको।
मैले थाहै नपाएको यता यस्तो कुखुरा छ भन्ने कुरा यार। नै एक दिन देखेको थिएँ मैले, यति छन् थाहा थिएन क्या। ल हेर्नुहोस् है, 200-300 छन् क्या कुखुरा है।
साढे तलका छैन।
ल ल गाइस, हामी चाहिँ फाइनली भाले किनेर आइसकियो। ऊ भाइको चाहिँ छोरी भएको छ, उसलाई पनि बधाई छ होइन।
अनि
उसले हामी हिजो आएको वीरेन्द्रनगर भैरवस्थानमा छौँ हामी यतिखेर। ओ भालेवाले रोक। ल हेर्नुहोस् फर्म है,